पाल्पा जिल्लामा गठन भएका विभिन्न प्रकृतिका सहकारी संस्थाहरू जस्तै लालि गुराँस बचत तथा ऋण सहकारी संस्था पनि एक हो। सहकारी सिद्धान्त र प्रचलित कानुन अनुसार सङ्गठित भई सदस्यहरूको व्यावसायिक तथा क्षमता अभिवृद्धिमा सहयोग गर्ने उद्देश्य बमोजिम 2065 साल पौष 10 गते यो सहकारीको स्थापना भएको हो।
यस लालि गुराँस बचत तथा ऋण सहकारी संस्थाको स्थापना 2065 साल पौष 10 गतेको दिन स्थापना भएको। लालि गुराँस बचत तथा ऋण सहकारी अगाडि बढ्दै गर्ने क्रममा हामीले हालसम्म चारवटा गाउँपालिका समेटेका छौँ। चारवटा गाउँपालिकामा हामी विभिन्न पाइक पर्ने ठाउँमा एउटा सेवा क्षेत्र, सेवा केन्द्र खोलेर सञ्चालन गरिराखेका छौँ। यसमा कर्मचारीहरू परिचालन हुनुभएको छ विभिन्न पदमा रहेर। यस पदमा बसेर हाम्रो यस लालि गुराँस बचत तथा ऋण सहकारी संस्थालाई विभिन्न दृष्टिकोणबाट अगाडि बढाउनु भएको छ।
सहकारी दर्ताका लागि 22 जनाबाट सुरु भएको छलफल तत्कालीन डिभिजन सहकारी कार्यालय पाल्पामा दर्ता गर्ने बेलासम्म 32 जनामा पुगेको थियो। हाल भने यस सहकारीमा 3015 जना सदस्य छन्। रम्भा गाउँपालिका वडा नम्बर 4 होमिन आफ्नै भवनमा रहेको यस लालि गुराँस बचत तथा ऋण सहकारी संस्थाले रम्भासहित माथागढी, पूर्वखोला र बगनासकाली गाउँपालिका कार्यक्षेत्र कायम गरेको छ। आफ्ना सदस्यहरूको सुविधालाई मध्यनजर गर्दै सहकारीले पिपलडाँडा, देवीनगर र खहरेमा पनि सेवा केन्द्र स्थापना गरेको छ। व्यावसायिकता, आत्मनिर्भरता र वित्तीय सक्षमता सहितको गुणस्तरीय सहकारी सेवालाई लालि गुराँसले प्राथमिकता दिएको छ। लालि गुराँसले विभिन्न सहयोगी निकायहरूसँग समेत समन्वय गरी आबद्ध सदस्यहरूमा व्यावसायिक एवं कृषि उद्यमशीलता अभिवृद्धि गर्ने, उत्पादन तथा प्रशोधन उद्यम सञ्चालन, बजार व्यवस्था र प्रवर्धनात्मक सेवा प्रदान गर्ने आत्मनिर्भर दिगो सहकारीको रूपमा स्थापित गर्ने उद्देश्य राखेको छ।
हाम्रो लालि गुराँस सहकारीलाई म के भन्न चाहन्छु भने अब मलाई सहयोग गर्नुभएको छ। धेरै यसबाट मैले आफ्नो व्यवसायलाई बढाउने मौका पाएँ। उहाँहरूले मलाई अब लोन दिनुभयो। यसै गरी आगामी दिनमा पनि हामीले लोन लिन पाऊँ। यस्तै गरी अब हाम्रो नयाँ कृषकहरूलाई पनि अगाडि बढ्न चाहनुहुने कृषक दाजुभाइहरूलाई पनि यस्तै ऋण दिनुहोला भन्ने आशा गर्दछु। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो होल लालि गुराँस टिमलाई।
सहकारी आगामी 3 वर्षमा सेवा क्षेत्र विस्तार गरी 90% घरधुरीलाई बजार र सूचना सेवाको पहुँचमा पुर्याई वित्तीय सक्षमता हासिल गर्ने योजनामा छ। यसले कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धिको लागि उन्नत प्रविधि, कृषि सामग्री तथा प्रविधिको उपलब्धता सहज बनाउने, उपभोक्ता भण्डार सञ्चालन गर्ने, श्रमप्रति आस्था जगाई उद्यमशील बनाउने, व्यावसायिक क्षमता अभिवृद्धि पश्चात लगानी सामर्थ्य बढाई सहज रूपमा कृषि व्यवसायको प्रवर्धन गर्ने, सदस्य परिवारहरूमा बचतका विभिन्न उपायहरू अवलम्बन गरी बचत संस्कृतिको विकास गर्ने र सदस्य आबद्ध परिवारको कृषि तथा पशुधनको सुरक्षणको व्यवस्था मिलाउने उद्देश्य राखेको छ।
म विष्णु पौडेल, यस लालि गुराँस बचत तथा ऋण सहकारी संस्थाको कार्यकारी प्रमुख। खास गरी सहकारीको मुख्य पाटो मुटु भनेको व्यवस्थापनको विषय रहन्छ। हामीले आर्थिक व्यवस्थापन, बचत व्यवस्थापन, ऋण व्यवस्थापन सँगसँगै कर्मचारी व्यवस्थापन त्यो महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ भने खास गरी कर्मचारी व्यवस्थापनको कर्मचारी नियमावली अनुसार हामीले व्यवस्थापन गरेका छौँ। यसमा हामीले चारवटा कार्यालयबाट सेवा दिइरहेको सन्दर्भमा मुख्य कार्यालयमा व्यवस्थापकको नेतृत्वमा कार्य सञ्चालन क्रियाकलापहरू हुने गर्दछ। त्यस्तै गरी अन्य सेवा केन्द्रहरूमा सेवा केन्द्र व्यवस्थापन एउटा समिति रहेको छ भने त्यसमा व्यवस्थापक, सहायक व्यवस्थापकको रूपमा चाहिँ नियुक्ति गरेर एक एकजना सहायक व्यवस्थापक र त्यहाँ आवश्यकता अनुसार एक दुईटा कर्मचारी र अरू अन्य चाहिँ एकजना कर्मचारीको रूपमा कार्यरत रहेको छ भने यो बजारहरूमा चाहिँ हामीले दैनिकी व्यवस्थापन गरिएको छ। दैनिक रूपमा घरमा जाने, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि कारोबार गर्न सजिलो हुने र हामीलाई पुँजी निर्माण गर्न, पैसा व्यवस्थापन गर्न पनि सजिलो हुने त्यस्तो कुरा छ। र खास गरी हामीले व्यवस्थापनकै कुरा गर्दाखेरि आन्तरिक व्यवस्थापनलाई हामीले महत्त्वपूर्ण अङ्गको रूपमा लिएको कारणले 16 जना कर्मचारीहरूको रूपमा लिएका छौँ र त्यसमा ऋण हेर्ने कर्मचारी हुनुहुन्छ। ऋण उहाँले चाहिँ समग्र रूपमा ऋण अनुगमन गर्ने समिति छ। ऋण समितिको नियमित रूपमा बैठकहरू उहाँहरूलाई सहयोग गर्ने कुरा गर्नुहुन्छ। त्यस्तै गरी हामीले सफ्टवेयर व्यवस्थापनको कुराहरू एकजना निश्चित कर्मचारी आएको छ भने बजार व्यवस्थापनको रूपमा अथवा चाहिँ कार्यालयहरू व्यवस्थापनको कुरा चाहिँ अर्को कर्मचारीले हेर्ने गर्छ। समग्र रूपमा चाहिँ हामीले कर्मचारीहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति उहाँहरूको कार्यक्षमता वृद्धि गर्नका निमित्त नियमित रूपमा बैठकहरू, अन्तर्क्रियाहरू, तालिमहरूको व्यवस्था चाहिँ गरेका छौँ र हामीले समग्र रूपमा कर्मचारी व्यवस्थापन मुख्य कुरा रहेको कारणले गर्दाखेरि कर्मचारीको क्षमता विकासको कुराहरू र उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा चाहिँ गरिरहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
संस्थाले नियमित रूपमा सञ्चालक समितिको बैठक, कर्मचारीहरूको नियमित बैठक, ऋण समितिको बैठक, लेखा समितिको बैठक, फिल्ड अनुगमन, केन्द्र बैठक र सहकारी शिक्षा कार्यक्रम गरिरहेको छ। सेयर सदस्य राहत कार्यक्रम अन्तर्गत दैवी प्रकोपमा परेका सदस्यहरूलाई तत्कालीन राहत 4000 दिने गरिएकोमा 5000 रुपियाँ पुर्याइएको छ। सेयर सदस्यहरूको मृत्यु भएमा निजको परिवारलाई राहत स्वरूप 5000 रुपियाँ दिने गरिएकोमा अहिले बढाएर 8000 रुपियाँ दिने निर्णय कार्यान्वयन भएको छ। एका घरका श्रीमान वा श्रीमतीको मृत्यु भएमा 4000 रुपियाँ दिइने छ भने 20,000 रुपियाँभन्दा बढी सेयर हुनेलाई अवस्थाअनुसार रु 50,000सम्म दैवी प्रकोप अल्पकालीन एक महिनासम्मको लागि निर्ब्याजे कर्जा प्रदान गरिएको छ।
मेरो नाम अरुण कुमार रसाली, अमृत भनेर चिनिने गरिन्छ। म यो यस लाली गुराँस बचत तथा ऋण सहकारी संस्थाको सचिव पदमा रहेर अहिले दोस्रो कार्यकालमा कार्यरत छु। हामीले यो जुन लाली गुराँसलाई 2065 सालमा स्थापना गर्दै गर्दा जुन साथीहरू र मेहनतको र योगदानबाट गर्नुभएको थियो, त्यो अनुरूप हामी अहिले यसलाई अगाडि बढाउनको लागि प्रयत्नशील रूपमा चाहिँ हामी एकदम अगाडि बढेका छौँ। अब स्पेसली हाम्रो यो लाली गुराँसले भनेको एउटा गाउँलाई, एउटा टोल भेग सबैलाई, कृषिलाई सबैलाई समेटेर गरेको छ। हामी विशेष गरी चाहिँ हाम्रो गाउँ भेगको कृषकहरूलाई हामी कसरी चाहिँ उनीहरूको जीवनस्तरमा उकास्न सकिन्छ भन्ने हिसाबले हामीले यसमा फोकस गरेर लागेका छौँ। त्यही अनुरूप हाम्रो विभिन्न फर्महरू, विभिन्न कृषि फर्म हाम्रो सञ्चालन भइरहेको छ। त्यस अनुरूप हाम्रा साथीहरूले, कृषकहरूले पनि त्यही अनुसार यसमा लगानी गर्दै जानुभएको छ। त्यही अनुरूप हाम्रो प्रतिफल राम्रो आएको छ। सबै यस संस्थाबाट अहिलेसम्म सबै कृषकहरू सन्तुष्ट हुनुहुन्छ।
प्रत्येक 3 महिनामा सहकारीको समसामयिक विषयमा छलफल गर्ने गरिएको छ। समूह मार्फत पशुपालन तथा दुध सङ्कलन र बिक्री वितरणको व्यवस्था गरिएको छ। यस संस्थाले आफ्नो उद्देश्य हासिल गर्न सहकारी शिक्षालाई सञ्चालन गर्ने, आवधिक बचतलाई प्रोत्साहन दिन ब्याजदरमा अनुकूल समायोजन गर्ने, समूहमा तालिम प्रदान गरी सक्षम बनाउने, समुदायको आवश्यकता अनुसार सरकारी गैर सरकारी संस्थाहरूसँग समन्वय गरी आय आर्जन गर्ने, क्षमता विकास लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने, सहकारी सचेतना मार्फत सदस्य विस्तार गर्ने, सेयर थप गर्ने, बचत वृद्धिका लागि प्रोत्साहन गरिने र समूह गठन तथा परिचालनलाई अझ व्यवस्थित गराउने कार्य हुनेछन्।
आफ्नै डेरी छ हाम्रो सहकारी मार्फत। त्यही डेरी मार्फत हामीले दुध चाहिँ सप्लाई गर्छौँ र दुईजना सप्लायरहरू हुनुहुन्छ। त्यसमध्येको हाम्रो घरकै छोरो छ एकजना, विक्रम खनाल। घरको दुध आफैले सप्लाई गर्न पाउने हुँदा त्यसबाट अझै हामी लाभान्वित छौँ।
र म यसमा आबद्ध भएको 6 वर्ष जति भयो होइन। यो संस्था जन्मेको त 14 वर्ष भइसक्यो र यसमा विशेष गरी म महिलाको तर्फबाट के भन्न चाहन्छु भने महिलाहरू जति पनि चुलो चौकामा सीमित थिए पहिला पहिला होइन, अनि अहिले आएर एउटा समूह गठन गरेर एउटा समिति बनाएर एक आपसमा जम्मा हुने, आफ्नो परिचयहरू दिने अनि यस संस्थामा सदस्य बनेर अनि सेयर बनेर थोरै थोरै भए पनि यसमा बचत गर्दै, यति चाहिँ बचत गर्नुपर्छ भन्ने यस संस्थामा त्यो त छैन। त्यसमा पनि दैनिक, मासिक, कोहीले दैनिक गर्नुहुन्छ भने कहिले हप्तामा, कहिले 15 दिन, कहिले मासिक, त्यसरी समूह समूहहरू आफ्नो आफ्नो टोलमा समूह समूहहरू छ र त्यसमा चाहिँ बचत जम्मा गर्नुहुन्छ। अनि आफूलाई चाहिएको केही रकमहरू यस संस्थाबाट लिएर आफूले केही गर्छु भन्ने उद्देश्यले, जस्तै कृषिहरूमा तरकारी खेतीहरू भयो, बङ्गुर पालनहरू, कुखुरा पालनहरू यस्ता अनि सानो व्यापार व्यवसायहरू गर्दै आउनुभएको छ यसबाट लगानी गरेर। अनि यसबाट महिला दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै सजिलो भएको छ। आफ्नो खर्च टार्नको लागि अरूको हात माग्नु परेको छैन, हात थाप्नु परेको छैन। यस संस्थाबाट सदस्य बनेपछि यहाँका महिलाहरूलाई आफ्नो कर्जो टार्नको लागि धेरै सजिलो भइरहेको छ। र यस संस्थाबाट महिलाहरू एक एक ठाउँबाट अर्को ठाउँहरूमा, जस्तै कहिले आफ्नो गाउँमा मात्रै नभएर अर्को गाउँमा पनि यस्तै अवलोकनहरू गर्दै अर्को महिलाहरू समूहले के गरेछ त्यसमा आफूले जानेका कुराहरू बताउने र आफू अर्को समूहमा अर्को समूहले गरिरहेको कामहरू आफूले सिक्दै सिकाउँदै अगाडि बढ्न सजिलो भइरहेको छ।
लाली गुराँस बचत तथा ऋण सहकारी संस्थालाई सफलताको यो उचाइसम्म पुग्नका लागि सहयोग गर्ने सबै महानुभावहरूप्रति आभारी रहँदै आगामी दिनमा पनि साथ दिने अभिलाषा व्यक्त गर्दछौँ। लाली गुराँस बचत तथा ऋण सहकारी संस्था।